नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वलाई नै हायल कायल गरेको कोभिड-19 महामारीले नेपालमा खतराको संकेत दिन सुरु गर्दै गर्दा दुई तिहाईको नजिक रहेको वर्तमान ओली सरकारको ध्यान महामारी अन्त्य गर्न नभई अन्तै मोडियो। 3 करोड जनता एकैसाथ कोरोनाको चपेटामा परेका बेला प्रधानमन्त्री ओली आफू र आफू बसेको कुर्सी जोगाउने कसरतमा लागेको राष्ट्रपतिद्वारा जारी गरिएको दुई अध्यादेशले प्रस्ट्याएको छ। अहिलेको महामारी विरुद्ध कुनै योजना सहितको कानुन वा नीति ल्याएर काम गर्नुको साटो उल्टै राजनीतिलाई अस्थिर बनाउने अध्यादेश ल्याएर आफ्नै पार्टी, विपक्षी, अन्य दल तथा नेपाली जनतालाई नै सरप्राइज दिँदै ओलीवादको शुभारम्भ भएको टीका टिप्पणी गर्न थालिएको छ। नेपालको नयाँ संविधान 2072ले परिलक्षित गरेको बाटो बिराएर ओली राष्ट्रवादको आवरणमा सत्ता मोहमा चुर्लुम्म डुबेको भन्ने सन्देश यस घटनाले दिएको आलोचकहरू बताउँछन्। लामो समयदेखि आफ्नो शक्ति बढाउन र कुर्सी जोगाउने कसरतमा लागेका ओलीको प्रशासन र जनप्रतिनिधिले नदेखेको समस्या पत्रकारले कसरी देखे होलान् भन्ने जिज्ञासा वास्तवमै सही रहेछ। किनभने उनको ध्यान यता भए पो थाहा पाउनु त। ध्यान जति सबै कुर्सीमै लगाएपछि प्रधानमन्त्रीले कसरी चाल पाउनु बरा? कोरोनाको कहरमा स्वास्थ्यकर्मीको डर, लकडाउनको असर, सडक र सीमामा अलपत्र नेपालीहरूको पीडा, कालो बजारीको पकडमा बजार, भ्रष्टाचारीले ल्याएको गुणस्तरहीन स्वास्थ्य सामग्रीमा प्रधानमन्त्रीको ध्यान नै गएनछ। किनभने अध्यादेशवाला दाउपेच अचानक आए पनि यसको तयारीमै प्रधानमन्त्रीले समय खर्चेको देखियो। कोरोनाले देशव्यापी त्राहिमाम मचाइरहेको बेला यो अध्यादेश ल्याएर ओलीले बेमौसमको बाजा बजाएको भनेर यति बेला उनी विरुद्ध आलोचनाको बाढी नै आएको छ। सञ्चार माध्यममा होस् वा सामाजिक सञ्जालमा नेतादेखि जनता, बुद्धिजीवी, कानुनविदहरू सबैले अहिलेको यस विषम परिस्थितिमा प्रधानमन्त्रीको ध्यान केवल कोरोना नियन्त्रणमा हुनुपर्नेमा राजनीतिक दाउपेचमा सीमित भएको भन्दै निकै आलोचना गरेका छन्। सोमबार मन्त्री परिषदले पास गरेका संवैधानिक परिषद सम्बन्धी र राजनीतिक दल सम्बन्धी दुई अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छ। आवश्यक परे नेकपा फुटाउन आफूलाई सजिलो हुने गरी मन्त्री परिषदबाट यस्तो अध्यादेश पास गराएको भन्दै ओलीको निकै आलोचना भइरहेको छ। संसदीय दल वा केन्द्रीय समिति मध्ये एकमात्र 40% बहुमत भए पार्टी फुटाउन मिल्ने अध्यादेश जारी भएपछि ओलीले आवश्यक परेका खण्डमा नयाँ दल गठन गर्न सक्ने भएका छन्। ओलीलाई हटाएर माधव नेपाललाई प्रधानमन्त्री बनाउने र प्रचण्डले पार्टी नेतृत्व गर्ने गरी प्रचण्ड र नेपालले तयारी गरेको गाईगोई केही दिनदेखि चलेकाले त्यस्तो सम्भावनालाई चुनौती दिन ओलीले पहिले नै बाजी मार्ने रणनीति लिए र अध्यादेश पारित गराए। तर नेकपामा होइन, अरू नै दलका लागि यो अध्यादेश आवश्यक रहेको भन्दै उनले पार्टीभित्र यसको बचाउ पनि गरेका छन्। यद्यपि प्रधानमन्त्रीले पार्टीसँग कुनै पनि सल्लाह नगरी एकाएक मन्त्री परिषदबाट राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश पारित गराई राष्ट्रपतिबाट त्यो जारी गर्न लगाएकोमा स्वयं नेकपाकै नेताहरू रुष्ट बनेका छन्। नेकपा नेता हरिबोल गजुरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने, मध्यावधि चुनाव गर्ने र राष्ट्रपतीय शासन सञ्चालन गर्ने डिजाइनमा रहेको प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले सोमबार जारी भएका दुई अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै अलोकतान्त्रिक एवं संविधानको मर्म विपरीतका विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनुको साटो सरकारको सत्ताको खेल खेलेको भन्दै कांग्रेसले इतिहासकै सबैभन्दा दुखद घटना भएको बताएको छ। सरकारले सोमबार जारी गरेका दुई अध्यादेशबाट प्रधानमन्त्री केपी ओलीको अधिनायकवादतर्फको डरलाग्दो आकांक्षा प्रकट भएको साझा पार्टीले बताएको छ। साझाले यसलाई अनिष्टकारी कदम भन्दै तुरन्त फिर्ता लिन पनि माग गरेको छ। सत्तारूढ दलको पार्टीभित्रको खिचलोले मुलुक राजनैतिक अस्थिरताको दलदलमा फस्ने खतरा देखिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको भावना विपरीत रहेको ठहराएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावल पनि सरकारले ल्याएको अध्यादेशको विरोधमा उभिएका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा आफ्नो भनाइ राख्दै अनिष्टकारी अध्यादेश खारेज गर्न माग गरेका छन्। तत्कालीन नेकपाको निकै ठूलो प्रयासपछि संवैधानिक परिषद विपक्षी दलको नेता रहने धारणाले संविधानमा स्थान पाएको थियो। त्यस विरुद्ध ल्याइएका यी दुवै अध्यादेशले देशलाई पुनः राजनैतिक अस्थिरता र बाह्य चलखेलको चरणतर्फ धकेल्ने खतरा उत्पन्न भएको रावलले लेखेका छन्।
यस्ता अनिष्टकारी अध्यादेश खारेज हुनुपर्छ। रावलले कोरोना संक्रमणबाट जनताको सुरक्षा गर्न सिंगो देशलाई एकताबद्ध गरी अघि बढ्नुपर्ने अवस्थामा पार्टीमा छलफलै नगरी विभाजनको ढोका खोल्ने गरी विधेयक ल्याइनु गलत रहेको बताएका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रामकुमारी झाँक्रीले पनि सरकारले राजनीतिक दल सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेकोमा आपत्ति जनाएकी छिन्। सामाजिक सञ्जालमा आफ्नो भनाइ राख्दै झाँक्रीले पार्टी विभाजन हुने दुस्वप्न देखेर अध्यादेश ल्याइएको भए पनि त्यो अपराध भएको टिप्पणी गरेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट अब दुईजनाको भरमा परिषदका निर्णय गर्न मिल्ने भएको छ, जबकि संवैधानिक व्यवस्था अनुसार शक्ति पृथकीकरण र सन्तुलनलाई ध्यानमा दिएर बनाइएको परिषदको संरचनालाई ऐनले समेत सहमति पद्धतिमा जोड दिएको छ। अध्यादेशमा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐनका तीनवटा व्यवस्थामा संशोधन गरिएको देखिन्छ, जसअनुसार दफा 6 को उपदफा 6 झिकिएको छ। दफा 6 मा परिषदको बैठक सम्बन्धी व्यवस्था छ। अबको अवस्था हेर्दा प्रधानमन्त्रीले आफू र अर्को एक सदस्यको भरमा संवैधानिक परिषदबाट निर्णय गर्न सक्नेछन्। यसले प्रधानमन्त्रीको स्वेच्छाचारिता बढ्नेछ। आम विश्वास गुमाएपछि आफूलाई सत्तामा कायम राख्न प्रधानमन्त्रीमा स्पष्टत निरङ्कुश व्यक्तिवादी सोच हाबी भएको उनकै पार्टीका नेता तथा विपक्षी दलले आरोप लगाएका छन्। संसदमा बलियो जनमत हुँदाहुँदै संसदबाट नभई पार्टी फुट र जुटको घृणित राजनीति तथा संवैधानिक निकायमाथिको पूर्ण नियन्त्रणबाट शासन चलाउन खोज्नु नेपालको दशकौं लोकतान्त्रिक सङ्घर्षकै उपहास हो। कोभिड-19 को महामारी विरुद्ध सिंगो देश एकजुट भएर लाग्नुपर्ने बेलामा राजनीतिक दल सम्बन्धी अध्यादेशले दल विभाजनलाई प्रोत्साहित गर्ने, राजनीतिक अस्थिरता बढ्ने र प्रजातन्त्रलाई धरापमा पार्ने टड्कारो सम्भावना देखिने भन्दै प्रधानमन्त्रीको चौतर्फी आलोचना भएको छ। सरकारले सोमबार राजनीतिक दल सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गरेर सिंगो राजनीतिलाई तरंगित तुल्याइदिएको छ। पार्टी विभाजन गर्न सकिने व्यवस्थालाई खुकुलो बनाउने र संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधन अध्यादेश सम्बन्धमा तपाईको धारणा के छ? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।